भाइ कहाँ जाने हो?
महेन्द्रनगर।
ए बस।
साँच्चै समस्या पर्यो त। अब के गर्ने?
नमस्ते हजुर। हजुरले मलाई खोजिबक्सेको?
तपाईँ आज कहाँ जानुभएको थियो?
धनगढी गएको थिएँ, भर्खरै आउँदैछु।
अत्तरियाबाट तपाईँले कसलाई ल्याउनु भयो?
एउटा विद्यार्थी जस्तो देखेँ, गाडी खाली थियो अनि हालेर लिएर आएको हजुर।
चिन्नुहुन्छ तपाईँले त्यसलाई?
चिन्नुहुन्छ?
चिन्दिनँ।
पुनर्वास कम्पनीको हाकिम भएर त्यति पनि चिन्नुहुन्न? सारा जनताहरू त तपाईँहरूकै वरिपरि हुन्छन् त। तपाईँले हामी सबैलाई बर्बाद गर्दै हुनुहुन्छ। अब माथि के रिपोर्ट दिने?
वर्षौंदेखि सरकारले खोजिरहेको व्यक्तिलाई खुलेआम गाडीमा बोकेर हिँड्नुभयो, डुबाइहाल्नुभयो नि तपाईँले।
तपाईँले आजको 3 दिनभित्र यसको जवाफ दिनुपर्छ, बुझ्नुभयो?
को त्यो? त्यसलाई चिन्नुहुन्छ तपाईँ? काङ्ग्रेसको विद्यार्थी नेता, अतः अर्थात् अराष्ट्रिय तत्त्व शेरबहादुर देउवा हो त्यो, शेरबहादुर देउवा हो त्यो, शेरबहादुर देउवा हो त्यो।
सुदूर पश्चिमको एउटा खोजबाट देश र नागरिकलाई राजनैतिक दासताबाट मुक्ति दिन हिँडेको एउटा कर्मठ स्वप्नद्रष्टा हो शेरबहादुर देउवा। चेतनाको विकास भएदेखि नै परिवर्तनकामी सोच राख्दै निरङ्कुश पञ्चायती शासन विरुद्ध चलेको राजनैतिक आन्दोलनमा होमिएको सिपाही हो शेरबहादुर देउवा। प्रजातान्त्रिक समाजवादको आदर्शबाट प्रेरित राजनैतिक अगुवाहरूसँग काँधमा काँध मिलाउँदै प्रजातान्त्रिक मुलुक निर्माणमा होमिएको राजनेता हो शेरबहादुर देउवा, जसले जेल लेल र गोली भनेन, पीडा र यातनाको परवाह गरेन। त्यो युगको आवाज र चेतनाको दियो हो शेरबहादुर देउवा। चेतनाको ज्वारभाटा उकल्ने उसको आवाज र परिवर्तनकामी विचार प्रवाह गर्ने उसको मस्तिष्कलाई क्षतविक्षत पार्न अनेकौं पाशविक यातना दिइयो। जिब्रोमा करेन्ट लगाउने सम्मको काम गरे निरङ्कुशहरूले। हो, त्यही शेरबहादुर देउवा हो जो आज पनि नयाँ नेपाल निर्माण र जनताको हक स्थापित गर्ने कार्यमा एकजुट रहन सबै नेपालीलाई अपील गर्दछ। डडेलधुरा जिल्लाको 80 ग्राम गाउँ विकास समिति वडा नम्बर 5 रुवा खोलामा पिता प्रसाद सिंह देउबा र माता द्रौपदी देवी देउबाको सन्तानको रूपमा 2002 सालमा उहाँको जन्म भएको थियो। युवा अवस्थादेखि नै नेपाली कङ्ग्रेसको नीति, आदर्श र सिद्धान्तप्रति प्रतिबद्ध रहँदै नेपाल विद्यार्थी सङ्घको संस्थापक सदस्य र अध्यक्ष हुँदै उहाँले राजनैतिक जीवनको सुरुवात गर्नुभयो। बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई जस्ता महान नेताको सान्निध्यमा रहेर राजनीतिमा परिपक्व बन्दै जानुभयो, जसले गर्दा उहाँमा निष्ठा, सङ्घर्ष र सङ्गठन गर्ने क्षमताको विकास हुँदै गयो। नेपाली कङ्ग्रेसले थालेको राजनैतिक आन्दोलनको परिणामस्वरूप 2046 सालमा एक दलीय निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्य र बहुदलीय व्यवस्थाको पुनर्स्थापना भयो। 2048 सालको आम निर्वाचनमा डडेलधुरा जिल्लाबाट प्रतिनिधि सभा सदस्यको रूपमा उहाँ निर्वाचित हुनुभयो। गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा बनेको सरकारको गृहमन्त्री बन्नुभयो। गाउँको दुःख र नागरिकको आँसु देखेका उहाँको चाहना भोक, रोग र अशिक्षासँग लडेका गरिब, उत्पीडित, उपेक्षित र पिछडिएका नागरिक र कर्णाली पारीको नेपाललाई राजधानीसँग जोड्ने महत्त्वपूर्ण 22वटा पुल निर्माणको सुरुवात गर्नुभयो। नेता जो पनि बन्न सक्छ, तर एउटा राजनेता बन्न चाहनेले नागरिकको ढुकढुकी छाम्न सक्नुपर्छ, दूरदृष्टि राख्न सक्नुपर्छ, शीघ्र निर्णय क्षमता एवं युगको चाहना र विकासको गतिलाई बुझ्न सक्नुपर्छ। त्यो सुझबुझ र सामर्थ्य देउबामा थियो। त्यसकै कारण 2052 साल भाद्र 27 गते जननिर्वाचित प्रधानमन्त्री बन्नुभयो। बीपी कोइरालाको आदर्शबाट प्रभावित उहाँले बीपीले नै अघि सार्नुभएका योजनाहरूको सफल कार्यान्वयनको थालनी गर्नुभयो। बीपीको सपनाको राजमार्ग बनेपा सिन्धुली बर्दिवास मोटर बाटो होस् या भूमि सुधार कार्यक्रम, शिक्षा, स्वास्थ्य र शुद्ध खानेपानी होस् या जलविद्युत, सडक, भौतिक पूर्वाधार निर्माण, बीपी कोइरालाको समावेशी चिन्तन बुझ्ने र लागू गर्ने नेताको रूपमा आफूलाई स्थापित गर्नुभयो। विक्रम सम्वत 2058 साल श्रावण 11 गते उहाँ पुनः प्रधानमन्त्रीमा नियुक्त हुनुभयो। मुलुकलाई समृद्ध बनाउन आर्थिक सामाजिक रूपान्तरणको अवधारणा विकास गर्नुभयो। सामाजिक विभेदको अन्त्यका लागि समावेशितालाई प्रमुख मुद्दाको रूपमा स्थापित गर्नुभयो। उहाँकै कारण पार्टीमा समावेशी समानुपातिक सिद्धान्त लागू भयो र पछि अन्य पार्टीहरूले पनि यसलाई महत्त्व दिँदै गए र पार्टीलाई पूर्ण समावेशी बनाउन बाध्य भए। त्यति मात्र होइन, महिला हकहित र संरक्षणका लागि महिला आयोग एवं मन्त्रालय निर्माण गर्नुभयो। प्रजनन स्वास्थ्य र पैतृक सम्पत्तिको हकको नीतिगत व्यवस्था गर्नुभयो। उपेक्षित, उत्पीडित र दलित विद्यार्थीका लागि छात्रवृत्ति, दलित विकास समिति हुँदै दलित आयोग, आदिवासी जनजातिका लागि आदिवासी जनजाति प्रतिष्ठान स्थापना गर्नुभयो। युवा तथा खेलकुदको विकासका लागि मन्त्रालय, सुकुम्बासी आयोग निर्माणसँगै कमैया तथा हलिया प्रथाको अन्त्य गर्नुभयो। काभ्रेको पाँचखालमा इन्धन भण्डारण, चीनको खासासम्म तेलको पाइपलाइन, रेलमार्ग योजना उहाँ प्रधानमन्त्री छँदा बनाएका योजना हुन्। तत्कालीन संसदको बहुमत साथ नहुँदा यी योजनाहरू अघि बढ्न पाएनन्। त्यति मात्र होइन, भूमिहीन नागरिकका लागि जमिन उपलब्ध गराउन जमिनमा हदबन्दीको व्यवस्था समेत गर्नुभयो। तर भूमाफिया, केही सत्ता पक्ष र प्रतिपक्षका नेताहरूकै असहयोगका कारण ऐन निर्माण हुन सकेन। उहाँ प्रधानमन्त्री छँदा अन्तर्राष्ट्रिय सम्बन्धमा विस्तार भयो। विभिन्न मुलुकसँग राष्ट्रिय हितलाई ध्यान दिँदै भ्रमण, सम्बोधन र सन्धि सम्झौताहरू गरिए। उहाँको पालामा भारतसँग भएको व्यापार तथा पारवहन सन्धि र महाकाली सन्धि यस्ता महत्त्वपूर्ण सन्धि हुन् जुन नेपालको पक्षमा गरिएका थिए, मुलुकको विकास र समृद्धिका लागि गरिएका थिए, जसमा नेपाल र भारत बराबर हकदार बनेका छन्। यस अघिका सम्झौताहरू मात्र भारतको पक्षमा गरिएका थिए। शेरबहादुर देउवा विवेकशील र विकासशील नेता हुनुहुन्छ। यस्तो नेतृत्वको देश र नागरिकलाई सधैँ आवश्यकता पर्दछ। तर स्वार्थ केन्द्रित राजनैतिक दल र राज संस्था उहाँको कार्यशैलीबाट सन्तुष्ट हुन सकेनन्। त्यसबेला माओवादी आतंकले नागरिकलाई त्रस्त पारेको थियो। शान्ति र अमन चैनको हवाला दिँदै तत्कालीन निरङ्कुश राजा ज्ञानेन्द्रले उहाँलाई अवैधानिक तवरले बर्खास्त गरी नजरबन्द गरे। 2017 सालमा बीपीको सरकार जस्तै उहाँको सरकारमाथि पनि राज संस्थाबाट प्रहार भयो। नेतृत्वको लोकप्रियता राज संस्थालाई मन पर्दैन भन्ने प्रमाण हो यो। अन्तत 65-63को जनआन्दोलनको बलबाट 240 वर्ष पुरानो राज संस्थाको अवसान भयो। नेपाली नागरिकले अझै पनि नेपाली कंग्रेसको अपेक्षा गरेका छन्। युग सापेक्ष नेतृत्वको प्रतीक्षामा छन्। त्यसको लागि शेरबहादुर देउवा नै चाहिएको छ देशलाई यो 13औं महाधिवेशनबाट। दूरदर्शी, कूटनैतिक मर्यादा जान्ने, अन्तर्राष्ट्रिय सम्बन्धलाई मजबुत बनाउने, विश्लेषण गर्न सक्ने, हिमाल पहाड र तराईका नागरिकको भावनालाई सम्बोधन गर्न सक्ने राजनेता चुन्नु छ हामीले। हिमालीका भावना बुझ्ने सभापति चाहिएको छ। पहाडीका चाहना बुझ्ने सभापति चाहिएको छ। मधेसीको आत्मसम्मान र संरक्षण गर्ने सभापति चाहिएको छ। यी सबैको समस्या, भावना र अपेक्षा सम्बोधन गर्ने, उनीहरूको हक हितको ग्यारेन्टी गर्ने र नेपाललाई विकासशील राष्ट्रको सूचीमा पुर्याउने काम मात्र शेरबहादुर देउवाले गर्न सक्नुहुन्छ। यो 13औं महाधिवेशनमा शेरबहादुर देउवा नै किन? पार्टीमा भागबण्डा र गुटबन्दीको अन्त्य गर्न, सांगठनिक संरचनालाई गतिशील र मजबुत बनाउन, संविधानको सफल कार्यान्वयन र असन्तुष्ट पक्षको आवाजलाई सम्बोधन गर्न, विकास र समृद्धितर्फ अघि बढ्न, अन्तर्राष्ट्रिय सम्बन्धलाई मजबुत बनाउन, प्राकृतिक सम्पदाको संरक्षण र आधुनिक प्रयोग गर्दै मुलुकलाई समृद्ध पार्न, लोकतन्त्रको स्थायित्व र विकास गर्न, आफूले अघि सारेका अधुरा योजनाहरूको सफल कार्यान्वयन गर्न, आफ्नै माटोमा गरी खान पाउने अवस्थाको सृजना गर्न, जनचाहनाको सम्मान र सम्बोधन गर्न। राजनीति र युद्धमा निर्णायक व्यक्तिको आवश्यकता हुन्छ। युद्धमा जाने व्यक्तिले आफ्नो घोडा आफै हाँक्न सक्ने क्षमता राख्नुपर्छ। अर्काले डोर्याएको घोडा चढ्नेले कदापि युद्ध जित्न सक्दैन। राजनीति भनेको पनि त्यही हो। हिजो हामीले गल्ती गर्यौं होला, तर आज गल्ती नदोहोर्याउँ, किनकि पार्टीको नेता राष्ट्रको कार्यकारी पदमा पुग्नुपर्छ। राष्ट्रको नेता बन्नका लागि कार्ययोजना, कार्यक्षमता, दक्षता र सही निर्णयकर्ता हुनुपर्दछ, अनि मात्र देश समृद्धितर्फ जान्छ। आफै अन्यलमा रहेको नेतृत्वले देशलाई के गति दिन्छ? त्यसका लागि बीपीले भने झैँ छातीमा हात राखेर माटो छोएर सोचौं एक पटक, कतै हाम्रो निर्णयले नेतृत्व गलत व्यक्तिको हातमा त पुग्दैन। त्यसैले यो 13औं महाधिवेशनमा देश र जनअपेक्षाको सम्मान गर्दै शेरबहादुर देउवालाई अत्याधिक मतद्वारा विजयी गराउन सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूलाई हार्दिक अपील गर्दछौँ। जय नेपाल।